यस भिडियोमा हामी फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको क्वेसन लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। योभन्दा अगाडि मैले क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र डिस्टेन्स बिट्विन फर्मुलाको डेरिभेसन अपलोड गरिसकेको छु। एकचोटि त्यो भिडियो पनि चेक गर्नुभएको छैन भने एकचोटि चेक गर्नु होला है त, अनि अलिक मजाले क्लियरली बुझिन्छ है। अब हामीले के भनेको छ क्वेसनमा, यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 3 स्टार्ट गर्न गइरहेको छु है त। यो क्वेसन नम्बर 3 मा अब हामीले के भनेको छ भने find the distance between the points. Distance between the points भन्यो अनि हामीलाई के दियो, ए कमा बी अनि बी कमा ए भनेर हामीलाई यसरी गिभन दियो है त। ल अब हामीले के गर्नु पर्यो, यो दिएको दुईटा पोइन्ट्सलाई हामीले सुरुमा लेट गर्नु पर्यो। लेट the given points, मैले यसलाई ए माने अनि यो पछाडिकोलाई बी माने, भनेपछि एलाई पनि के माने त x one comma y one अनि बीलाई x two comma y two भनेर माने। अब त्यसो भने हामीले अगाडि चाहिँ के दिएको थियो त, यहाँ नम्बर दिएको थियो, पोजिटिभ अथवा नेगेटिभ नम्बरहरू दिएको थियो। त्यही भएर हामीले ज्योमेट्रिकल्ली ग्राफ पेपरमा पनि त्यसलाई सो गर्न मिल्थ्यो, तर यसमा चाहिँ हामीलाई एक्ज्याक्ट भ्यालु चाहिँ दिएन होइन। एक्ज्याक्ट भ्यालु नदिएको कारणले गर्दा यसलाई हामीले ग्राफमा प्लट गरेर देखाउन सक्दैनौँ है त। त्यही भएर मैले यसलाई चाहिँ ग्राफमा प्लट गरेर ज्योमेट्रिकल्ली देखाइनँ है त। अब हामीले डाइरेक्ट सोल्युसन गरौँ है। ल अब त्यसो भने हामीले के गरौँ त, by using distance formula, we get, अब हामीले पोइन्ट के लेट गरेका छौँ त, एबी। हामीले अगाडिकोमा पनि एबी, यसमा पनि एबी, जुनसुकै प्रब्लममा पनि एबी एबी मात्रै लेट गरिरहेको छौँ। तपाईँहरूलाई चाहनुहुन्छ भने पी र क्यूमा पनि मान्न सक्नुहुन्छ, एक्सवाई पनि मान्न सक्नुहुन्छ, एमएन पनि मान्न सक्नुहुन्छ, जे माने पनि हुन्छ। तर मैले चाहिँ सजिलोको लागि एबी भनेर मानिरहेको छु है। भनेपछि अब मैले एबी भन्ने डिस्टेन्स निकाल्नु पर्यो। अब डिस्टेन्स निकाल्ने फर्मुला त के हो त, हामीलाई थाहा नै छ के हो त, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। भनेपछि अब हामीले जस्ट के गर्नु पर्यो, एक्स टूको ठाउँमा एक्स टूको भ्यालु, why टूको ठाउँमा why टूको भ्यालु, एक्स वानको ठाउँमा एक्स वानको भ्यालु, why वानको ठाउँमा why वानको भ्यालु पुट गर्नु पर्यो। कहाँ हेरेर, यहाँ हामीले लेट गरेको ठाउँमा हेर्नु पर्यो है त। अब एक्स वान एक्स टूको भ्यालु चाहियो भनेपछि एक्स टू भनेको यहाँ छ, यसकै करस्पोन्डिङ भ्यालु भनेको के छ, बी। भनेपछि एक्स टूको ठाउँमा हामीले के लेख्नु पर्यो, बी भनेर यसरी लेख्नु पर्यो। अनि एक्स वानको ठाउँमा एक्स वान भनेको ए, भनेपछि बी माइनस ए को होल स्क्वायर प्लस, अब हामीलाई के को भ्यालु चाहियो, अब वाइ टूको भ्यालु चाहियो। अब वाइ टूको भ्यालु हेरौँ, why two भनेको यहाँ के छ, करस्पोन्डिङ ए छ, भनेपछि ए माइनस अनि why one भनेको के छ, why one भनेको बी, भनेपछि ए माइनस बीको स्क्वायर। अब यसमा हामीले अल्जेब्राको फर्मुलालाई युज गर्नु त एकचोटि के हुँदो रहेछ, अल्जेब्राको फर्मुला के छ, बी माइनस ए भनेपछि b square minus two BA plus a square plus अनि a square minus b square भनेको के, a square minus two AB plus b square. यो फर्मुला त हामीलाई थाहा नै छ, हो कि होइन? यो फर्मुला त हामीलाई थाहा भएकै फर्मुला हो। अब हामीले के गरौँ, अब हामीले के गर्ने, ल अब हामी के गर्न सक्छौँ, फेरि यसलाई यसरी रुटमा लेखौँ है त। ल अब b square plus b square, यो एउटा बी स्क्वायर प्लस अर्को बी स्क्वायर के हुने भयो, दुईवटा बी स्क्वायर, टू बी स्क्वायर। अनि एबी भन्नु र बिए भन्नु केही फरक हो त, केही पनि होइन नि। भनेपछि माइनस टू एबी, यसलाई पनि एबी नै भनौँ, यसलाई पनि एबी नै भनौँ, भनेपछि के हुने भयो, माइनस फोर एबी हुने भयो प्लस अनि a square plus a square भनेको फेरि के हुने भयो, टू ए स्क्वायर। अब हामीले यो सबै टर्म्स, यो तिनवटै टर्म्सबाट हामीले के गरौँ, टूलाई कमन तानौँ, के रहन्छ, टू कमन भयो भने के रहने भयो, b square minus two AB plus a square, हो कि होइन? अब यसलाई फेरि हामीले एरेन्ज गरेर एलाई चाहिँ अगाडि लेखिदिउँ, a square minus two AB plus b square भनेर यसरी हामी यसलाई लेखौँ है त। ल अब त्यसपछि के जस्तो भयो, टूको टू अनि a square minus two AB plus b square भनेको के हो, यसकै फर्मुला हामीले यहाँ युज गरेँ होइन। भनेपछि यो फर्मुला जस्तो बनेको परेन, भनेपछि हामीले के लेख्न पाउने भयो, ए माइनस बीको होल स्क्वायर। भनेपछि अब रुट डिस्ट्रिब्युट गर भने के हुने भयो, रुट 2। अनि A square minus B square, स्क्वायरले के गर्ने भयो? रुटलाई क्यान्सल गर्नुभयो भनेपछि ए माइनस बी। यसरी चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त? यो दुईवटा पोइन्ट्सको डिस्टेन्स चाहिँ के हुने रहेछ त? रुट ए माइनस बी हुने रहेछ। अनि डिस्टेन्स निकालिसके पछाडि हामीले के पनि लेख्नुपर्छ? यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु भएन है। युनिट्स भनेर पनि यसरी लेख्नुपर्छ है त। ल, मलाई लाग्छ यो हिसाबमा कुनै पनि प्रब्लम छैन। यदि छ भने कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है त। यदि बुझ्नु भएन भने म फेरि अर्को भिडियो पनि बनाएर हालिदिन्छु है, तर नबुझेको कुरा कमेन्ट चाहिँ गर्नु पऱ्यो है त। ल, यदि तपाईँहरूले बुझ्नुभयो भने मैले तपाईँहरूको लागि होमवर्क, दुईवटा होमवर्क पनि राखिदिएको छु है त। यो चाहिँ तपाईँहरूले आफै प्र्याक्टिस गर्नु पऱ्यो है। ल, यहाँ पनि के भनेको छ? त्यही भने यो जस्ट हामीलाई भ्यालु मात्रै फरक हो क्या, हामीले गर्नुपर्ने कुरा एउटै हो। सुरुमा लेट गर्नु पऱ्यो, यहाँ जसरी गरेको छौँ लेट गर्नु पऱ्यो होइन त। अनि यसरी x one y one, x two y two मान्नु पऱ्यो, अनि बाई युजिङ डिस्टेन्स फर्मुला भन्नु पऱ्यो, अनि फर्मुला युज गर्ने। यहाँ चाहिँ हामीलाई भ्यालु दिएको छैन र ए र बीको टर्ममा आयो, हामीले चाहिँ यहाँ भ्यालु दिएको छ नि त, भनेपछि हाम्रो सर्टेन भ्यालु एन्सर पनि आउँदो रहेछ। कति आउँदो रहेछ? वानको पनि 5 युनिट, टूको पनि 5 युनिट है त। ल, यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्नु होला। डिस्टेन्स बिट्विन खासै केही गाह्रो छैन है त। ल, अब योभन्दा पछिको भिडियोमा चाहिँ म फेरि पनि अर्को भिडियो लिएर डिस्टेन्स बिट्विन सम्बन्धी नै अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। यो भिडियोमा यति नै, त्यतिन्जेलसम्मलाई गुड बाई है त।